काठमाडौँको कोटेश्वरमा रहेको त्यो 2.5 तले पक्की घर बाहिरबाट जसले पनि हेर्दाखेरि शान्त र भव्य देख्छ, तर भित्र त्यसको तापक्रम त्यति नै चिसो थियो भन्ने कुरा धेरैलाई थाहा नै थिएन। घरकी मुली थिइन् 60 वर्षीय देवकी। श्रीमान बितेको 15 वर्ष भइसकेको थियो। उनले आफ्ना दुई छोरा रमेश र सुरेशलाई एक्लै हुर्काउन, पढाउन र घर खर्च चलाउन धेरै रात आँसु पिएका थिइन्। तर त्यो विगतको दुःखले उनमा एउटा गहिरो मानसिक असुरक्षा जन्माइसकेको थियो।
छोराहरूले बिहे गरेर बुहारी ल्याइसकेपछि फेरि म घरमा एक्लै त हुने होइन, मेरो राजकाल खोसिने त होइन कतै।
यही डरले उनलाई सताइरहन्थ्यो। जेठी बुहारी सरिता यो घरमा भित्रेको 10 वर्ष भइसकेको थियो। यी 10 वर्षमा सरिताले आफ्ना रहर सबै यही घरको भान्सा र सासूको सेवामा होमेकी थिइन्। ऊ अलि सोझी थिइन्। सासूले भनेको कुरालाई वेदको अक्षर मान्थिन्। अर्कोतर्फ कान्छी बुहारी चञ्चले भर्खर 6 महिना अघि मात्र रातो घुम्टो ओढेर भित्रेकी थिइन्। ऊ भर्खरै पढ्दै गरेकी, आधुनिक विचारकी तर संस्कार र सम्मान गर्न जान्ने नम्र स्वभावकी केटी थिइन्। यही घरको चार पर्खालभित्र अब सुरु हुँदै थियो एउटा अदृश्य मनोवैज्ञानिक युद्ध, जसको रिमोट कन्ट्रोल कोसँग छ कसैलाई थाहै थिएन। पुस महिनाको मध्यतिरको कठ्याङ्ग्रिने बिहानी बाहिर बाक्लो हुसु लागिरहेको थियो। घडीले बिहानको 5:15 बजाइसकेको थियो। जाडोले ओछ्यान छोड्न मन नलागे पनि जेठी बुहारी सरिता सधैँझैँ उठिन्। 10 वर्षदेखि यो घरमा कसैले बिहानको पहिलो चिया बनाएकै थिएन बाहेक सरिता। चुलोमा दुध उमाल्दै गर्दा र अदुवा कुटेको बास्ना फैलिँदै गर्दा भर्खरै बिहे भएर आएकी कान्छी बुहारी अञ्जली रातो पछुरा बेरेर भान्सामा पसिन्। उसको निन्द्रा पुरा भएको थिएन, तर नयाँ घरमा सबैको मन जित्ने हुटुटी उसमा थियो।
दिदी, कति चाँडै उठ्नुभएको तपाईँ त। यो जाडोमा त मलाई नै उठाउनु पर्छ नि दिदी। बरु दिनुस्, आज चिया म आफै पकाउँछु, तपाईँ गएर एकछिन न्यानोमा बस्नुहोस् त।
अञ्जलीले मायालु स्वरमा भन्दै चियापत्तीको बट्टा समात्न खोजिन्। सरितालाई एकछिन त निकै खुसी लाग्यो। 10 वर्षमा पहिलो पटक कसैले उसलाई एकछिन आराम गर्नुहोस् भनेको थियो। सरिता मुस्कुराउँदै चियाको भाँडो छोड्न मात्र के लागेकी थिइन्, ढोकामा एउटा खोकीको आवाज सुनियो। सासू देवकी गलामा सल बेरेर भान्साको चौखटमा उभिएकी थिइन्। देवकीको दृश्य नजर दुवै बुहारीमा पर्यो। उसले निकै मिठो तर कूटनीतिक स्वरमा भनिन्,
ए पर्दैन, ए पर्दैन कान्छी, तिमी गएर सुत जाऊ। तिम्रो त भर्खर बिहे भएको, हातमा लगाएको मेहेन्दी नै छुटेको छैन, चिसो लाग्ला फेरि। फेरि आफू त जेठी बुहारीको हातको चिया नखाई त मेरो दिनै सुरु हुँदैन। 10 वर्षदेखिको मेरो मुखको स्वाद, चियामा कति चिनी हाल्ने, कति उमाल्ने, यो सबै त यसलाई पो थाहा छ त। तिमीले पकाएको चिया त खासै मलाई मनै पर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
यो सामान्य जस्तो लाग्ने एउटा वाक्यले भान्साको सम्पूर्ण न्यानोपन एकाएक उडाइदियो। अञ्जलीको अनुहारको चमक नै निभ्यो। भर्खरै नयाँ घरमा आएर सासू र जेठानीको बोझ हलुका गर्न उनले गरेको प्रयासले उसलाई सासूको यो कुराले त यो घरको लागि अझै पराई छस् भन्ने महसुस गरायो। ऊ चुपचाप आँखा झुकाएर कोठातिर फर्किन्। यता सरिताको मनमा भने गर्वको ठूलो बेलुन फुल्यो। उसलाई लाग्यो,
आमाले त मलाई कति माया गर्नुहुन्छ, मेरो कति भर पर्नुहुन्छ। यो घरमा मेरो स्थान कान्छीले कहिले लिन सक्दिन।
सासू देवकीले भान्साको ढोकाइबाट एउटै तीरले दुई शिकार गरिसकेकी थिइन्। जेठानीको मनमा घमण्ड र देउरानीको मनमा जेठानीप्रतिको ईर्ष्या र हिंताबोधको बिउ सफलताका साथ रोपिदिएको थिइन्। भदौ महिना सुरु भएसँगै घरमा तीजको रौनक छायो। देवकीको परम्परा अनुसार दुवै बुहारीलाई दर खुवाउने र सानोतिनो गहना दिने निदो गरिन्। शनिबारको दिउँसो ड्रइङ रुममा रमेश र सुरेश पनि टिभी हेरिरहेका थिए। देवकीले आफ्नो दराजबाट दुईवटा रातो मखमलीको बट्टा निकालिन् र बैठक कोठामा आइन्। सबैको अगाडि उनले एउटा अलि ठूलो बट्टा खोलेर जेठी बुहारी सरितालाई दिइन्। त्यसमा करिब 3 तोलाको मोटो बुट्टेदार र निकै चम्किलो सुनको तिलहरी थियो। सरिताको आँखा खुसीले रसायो।
आमा, यो त कति धेरै महँगो पो होला त है?
सरिताले भावुक हुँदै भनिन्। त्यसपछि देविकाले अर्को सानो चेप्टो बट्टा कान्छी बुहारी अञ्जलीको हातमा राखिदिन्। अञ्जलीले खोलेर हेरी, त्यसमा जम्मा 1 तोलाको मसिनो साधारण डिजाइनको सिक्री थियो। अञ्जलीले अचम्म मान्दै सासूलाई हेरिन्। देवकीले तुरुन्तै स्पष्टीकरण दिँदै मुस्कुराएर हाँस्दै भनिन्,
हेर है कान्छी, तिमी त भर्खर बिहे भएर आएको, माइतीले दिएका सुनका गहना दराजभरि टन्नै छँदैछन्। जेठीको त बिहे भएको 10 वर्ष भइसक्यो, पुराना गहना सबै खुइलिसके, डिजाइन पनि पुराना भए भनेर मैले यसलाई चाहिँ अलिकति भारी बनाइदिएको। फेरि यसले यो घरको लागि त आफ्नै जवानी सुम्पेको पनि छ। तिमी त पढे लेखेको बुझेको मान्छे, तिमीलाई नराम्रो त लागेन नि छोरी यस्तो कुराले फेरि।
अञ्जलीलाई सुन कम भएकोमा फिटिकै दुःख नै थिएन, तर श्रीमान र जेठाजुको अगाडि गरिएको यो स्पष्ट विभेदले उसको मुटु चसक्क भयो। सरिताले तिलरी गलामा लगाउँदै ऐना हेर्दै अनि भनिन्,
कति राम्रो छ आमा, मलाई त ठ्याक्कै सुहायो।
सरिताले एकपटक पनि अञ्जलीलाई सान्त्वना दिन हेरिनन्, बरु मनमा नै सोचिन्,
घरको सम्पूर्ण कामधन्दा मैले सम्हालेपछि, आमाको दिशा पिसाब सबै मैले सोरेपछि आमाले त मलाई नै बढी माया गर्नुहुन्छ नि। भर्खरै आएकी दिनभर कलेज जाने कान्छीलाई किन दिन्थिन् र?
त्यही रात अञ्जलीले सुत्ने बेलामा आफ्नो श्रीमान सुरेशसँग सानो गुनासो गरिन्।
सुन त एक तला होस् या एक आना, मलाई त्यो चाहिँ मतलब छैन, तर आमाले यसरी एउटै घरमा सबैको अगाडि तराजुमा राखेर दुई थरी व्यवहार नगरेको भए चाहिँ हुन्थ्यो कि। मलाई साह्रै अप्ठ्यारो लाग्यो।
सुरेशले मोबाइलबाट आँखै नहटाइकन झर्किँदै जवाफ दियो,
तिमीलाई चाहिँ सधैँ आमाकै कुरा काट्नुपर्छ? आमाले जे गर्नुहुन्छ सोच विचार गरेरै गर्नुहुन्छ। भाउजूले 10 वर्ष घरको लागि त्याग गरेकी छिन्, उनको त्यागको अगाडि तिम्रो सानो सिक्रीको के गुनासो हाँ? सानो कुरामा चाहिँ बखेडा नझिक।
अञ्जली स्तब्ध भइन्। उसले बुझे कि यो घरमा उसको कुरा सुन्ने, उसको भावना बुझ्ने कोही छैन। देउरानी र जेठानी बीचको खाडल अब देखिने गरी गहिरो बन्दै थियो। दशैंको रमझम सुरु भइसकेको थियो। फुलपातीको दिन अञ्जलीको भाइ श्याम गाउँबाट दिदीलाई भेट्न र माइतीको कोसेली बुझाउन काठमाडौँ आयो। बसको लामो यात्राले श्यामको अनुहारमा थकान थियो, निधारमा पसिना थियो, तर काँधमा एउटा ठूलो डोको बोकेर ऊ हँसिलो अनुहारमा घरभित्र पस्यो। डोकोमा गाउँकै बारीका केरा, अलिकति दाग लागेका तर गुलियो स्याउ, घरमै आमाले रातभरि उठेर बनाएको सेलरोटी, अन्ध्रसा र सुन्तला थिए। साथमा सासू र जेठानीका लागि आफ्नो गच्छे अनुसारको कपडा पनि थिए। अञ्जली महिनौपछि भाइलाई देखेर खुसीले गदगद भइन्। भाइ चिया खाएर दिदीसँग केही बेर सुख दुःखका कुरा गरेर फर्कियो। ऊ गएपछि देवकी र सरिताले कोसेली खोल्न थाले। अञ्जली त्यही नजिकै भान्साको ढोकामा उभिएर हेरिरहेकी थिइन्। देवकीले एउटा अलि दाग लागेको स्याउ हातमा लिँदै नाक खुम्चाइन् र सरितालाई हेर्दै सुन्ने गरी भनिन्,
हेर त जेठी, कान्छीको माइती त कति कन्जुस र दरिद्र रहेछन् हौ। यो स्याउ त कुहिएको जस्तो छ, सुँगुरलाई हाल्ने जस्तो। अनि यो सेलरोटी कस्तो साह्रो, दाँत नै फुक्लेला जस्तो। राम्रो पसलबाट दुई बट्टा मिठाई किनेर पठाउन नसक्नेले किन डोको बोकाएर चाहिँ नाटक गर्नु? तिम्रो माइतीले त दसैँमा कति राम्रो बासमती चामल, खसीको फिल्ला र भाटभटेनीबाट महँगा मिठाई पठाउँथ्यो त। संस्कार र हैसियत भनेको त खानदानी परिवारमा मात्र हुँदो रहेछ।
सरिता जो सासूको यो तारिफले मक्ख थिइन्, उसले पनि सासूको लयमा लय मिलाउँदै श्यामले ल्याइदिएको साडी पर पन्साउँदै भनिन्,
हो नि आमा, यस्तो सस्तो रङ जाने कपडा त मैले लगाउने कुरै आउँदैन नि। भुइँ पुछ्न नि काम लाग्दैन यो त, बरु बाटोमा माग्नलाई दिन्छु म त। कस्तो लाजे मर्दो।
भान्साका ढोका छेउ उभिएकी अञ्जलीका खुट्टा काप्न थाले। उसको मुटुमा कसैले हजारौं सुई एकैपटक रोपे जस्तै भयो। आफ्ना गरिब तर इमान्दार आमा बुवाले गाउँमा कति दुःख गरेर आफैले नखाई छोरीको घरमा इज्जत होस् भनेर पठाएको कोसेलीको यस्तो कन्त बिजोग र अपमान उसले सहनै सकिनन्। ऊ दौडिँदै आफ्नो कोठामा गइन्, ढोकाको चुकुल लगाइन् र सिरानीमा मुख लुकाएर भक्कानेर रोइन्। त्यस दिनदेखि अञ्जलीको मनमा सरिताप्रति गहिरो घृणा पलायो।
सासू त पुरानो सोचकी नै हुन्, उनलाई सम्पत्तिको घमण्ड छ, ठिकै छ, तर पढी लेखेकी एउटी नारी भएर जेठानी दिदीले पनि मेरो माइतीको यसरी मजाक उडाउने?
उनले मनमनै अठोट गरे कि अब यो घरमा कसैको अगाडि झुक्ने छैन। त्यसपछि अञ्जलीले सरितासँग कामको कुरा बाहेक बोल्न पूर्ण रूपमा बन्द गरिन्। दुई बुहारीबीच बोलचाल बन्द भएपछि त्यसको प्रत्यक्ष कालो छाया रमेश र सुरेशको सम्बन्धमा पर्न थाल्यो।
पहिला यी दुई दाजुभाइ हरेक शुक्रबार बेलुका सँगै छतमा बसेर बियर पिउँथे, अफिसको गफ गर्थे, बाल्यकालका यादहरू साझा गर्थे र एकअर्कालाई समस्या पर्दा काँध दिन्थे। तर अब श्रीमतीहरूको चिसोपनले उनीहरूको त्यो आत्मीयतालाई पनि बिस्तारै निल्न थाल्यो। देवकीले यो अवसरलाई आफ्नो फाइदाको लागि आफ्नो नियन्त्रण अझै बलियो बनाउन प्रयोग गर्न थालिन्। एक दिन साँझ रमेशलाई एक्लै कोठामा बोलाएर रुन्चे स्वर बनाउँदै भनिन्,
बाबु रमेश, जेठी बुहारी कति सोझी छे। बिचारीले आफ्नो जवानी यो घरमा भाँडा माझ्दै बिताइन्। तर आजभोलि कान्छीले उसलाई असाध्यै हेप्न थाल्यो। जेठीलाई त नोकर्नी जस्तै पेल्छे, आफू चाहिँ पढे लेखेको छु भनेर घमण्ड गर्छे र कोठामा गएर बस्छे। तैँले सुरेशलाई अलि सम्झान, नत्र भोलि यो घर बिग्रिन्छ र तेरो श्रीमती डिप्रेसनमा जान्छ।
रमेशलाई आफ्नै श्रीमतीमाथि अन्याय भएको महसुस भयो र उसले भाइ सुरेशलाई शङ्का र रिसको दृष्टिले हेर्न थाल्यो। 2 दिनपछि देवकीले सुरेशलाई छतमा एक्लै भेटेर सुटुक्क भनिन्,
बाबु सुरेश, कान्छी भर्खरकै छे, कति मायालु छे, कति ज्ञानी पनि छे, तर जेठीले त उसलाई कामदार जस्तो मात्रै सोध्छे, सधैँ वचन लगाउँछे, माइतीको कुरा काटेर रुवाउँछे। म बुढीले के बोल्नु, जेठीको अगाडि मेरो पनि केही लाग्दैन, उल्टे मलाई खाना दिन्न भन्छे। तिमीले आफ्नै श्रीमतीको ख्याल राख्नु है बाबु।
सुरेशलाई लाग्यो आमा बिचरी छिन् र भाउजू साँच्चीकै निरङ्कुश र निर्दयी भएकी छिन्। यसरी एउटी आमाले मिठो षड्यन्त्र र दोहोरो चरित्रले दुई दाजुभाइलाई पनि एकअर्काको नजरमा गिराइदियो। उनीहरू अब शुक्रबार सँगै बस्नै छोडे। अफिसबाट आएपछि सिधै आफ्नो आफ्नो कोठामा पस्न थाले। खाना खाने बेलामा बाहेक उनीहरूबीच कुनै कुरा हुनै छोड्यो। घरमा अब हाँसो होइन, केवल एउटा मौन उकुस मुकुसपूर्ण तनाव गुन्जिरह्यो। कार्तिक महिनाको अन्त्यतिर एक दिन बेलुका सबैजना खाना खान डाइनिङ टेबलमा बसेका थिए। देवकीले अचानक आफ्नो कम्मरमा सधैँ झुन्डाइरहने घरको सम्पूर्ण साँचोको झुप्पा, जसमा पैसा राख्ने दराज, भण्डार कोठा र मुख्य ढोकाको चाबी थियो, उनले त्यो निकालिन्। उसले त्यो भारी झुप्पो टेबलमा राख्दै गम्भीर स्वरमा घोषणा गरिन्,
अब म बुढी भइसकेँ, मेरो शरीरले पनि साथ दिनै छोडिसक्यो, आँखा पनि कमजोर भए। आजदेखि यो घरको सम्पूर्ण जिम्मा जेठी बुहारीको, दराजको साँचो, भण्डारको साँचो र सबै खर्चको जिम्मा अब तैँले नै चलाउनु है जेठी।
सरिताको खुट्टा भुइँमा थिएन। 10 वर्षको तपस्याको फल पाए जस्तै, एउटा युद्ध जिते जस्तै उसले त्यो साँचो हातमा लिइन्। उसले आफूलाई घरको अघोषित मालिक नै ठानिन्। अञ्जलीले मौन रहेर यो सबै हेरिरहिन्। उसलाई साँचो नपाएकोमा दुःख थिएन, तर सरिताको अनुहारमा देखिएको त्यो विजय भावले चिडाइएको थियो। तर त्यही रातको ठिक 11 बजे सबै सुतिसकेपछि देवकी सुटुक्क अञ्जलीको कोठामा गइन्। अञ्जली खाटमा बसेर किताब पढिरहेकी थिइन्। देवकीले कोठाको ढोका बिस्तारै लगाइन् र नक्कली आँसु झार्दै अञ्जलीको हात समातेर भनिन्,
कान्छी, म त त्यो साँचो तिमीलाई नै दिन चाहन्थे। तिमी पढे लेखेको थियौ, घरको हिसाब किताब, पैसाको म्यानेजमेन्ट राम्रो राख्न सक्थ्यौ। तर के गर्नु, हिजो जेठीले मलाई कोठामा थुनेर धम्की दिइन्, साँचो मलाई दिनु भएन भने म रमेशलाई लिएर म घरै छोडेर माइती जान्छु भनेर भनिन्, अनि समाजमा तपाईँको बेइज्जतै गरिदिन्छु भनिन्। मेरो त नाति पनि छ, इज्जतको डरले दिन बाध्य भएँ मैले। मलाई माफ गर है छोरी, मेरो त यो घरमा कुकुरको जति पनि भ्यालु नै छैन रहेछ।
यो सुनेर अञ्जलीको रगत उम्लियो। उसलाई लाग्यो सरिता अति स्वार्थी, लालची र पाखण्डी छे, जसले एउटै बिचरी बुढी सासूलाई धम्क्याएर साँचो खोसिन्। अर्कोतर्फ साँचो पाएपछि सरिताको व्यवहारमा रातारात परिवर्तन आयो। उसले घर खर्चमा अञ्जलीलाई टोकसो गर्न थालिन्।
ए कान्छी, हिजो भर्खर ल्याएको होइन 5 लिटरको तेल, यति छिटै सकियो? अलिक विचार गरेर चलाउन हो, यो पैसा त रुखमा फल्दैन त।
सरिताले अधिकार जमाउँदै भन्थिन्। अञ्जलीलाई यो सुन्दा असहा हुन्थ्यो। सासूको यो दोहोरो चरित्र कसैले बुझेकै थिएन। तर दुई बुहारी एकअर्काको अनुहार पनि हेर्नै नचाहने, एकले अर्कोलाई सिद्ध्याउन खोज्ने कट्टर दुश्मनको अवस्थामा पुगिसकेका थिए। मङ्सिरको कठ्याङ्ग्रिने जाडो सुरु भयो। देवकीलाई अचानक घुँडा दुख्ने र ज्वरो आउने भयो। उनी ओछ्यानमा परिन्। घरमा बुहारीहरूबीच बोलचाल नभए पनि सासूको सेवा गर्न भने दुवैजना तछाड मछाड गर्न थाले। दुवैलाई आफ्नो कर्तव्य पूरा गरेर सासूको मन जित्नु र अर्कोलाई निचा देखाउनु पर्ने थियो।
सरिता बिहानैदेखि तातो पानीमा नुन हालेर सासूको घुँडा सेक्ने, मालिस गरिदिने काम गर्थिन् भने अञ्जलीले समयमा औषधि दिने, फलफुल काटेर दिने र तातो चिकन सुप बनाएर खुवाउने काम गर्थिन्। एक दिन दिउँसो सरिता लुगा धुन बाहिर छतमा गएको बेला देवकीले अञ्जलीको हात सुमसुमाउँदै सुस्केर हाल्दै भनिन्,
जेठीले सेकेको त झन् दुख्छ बा, कस्तो खस्रो हात छ त्यसको, ढुङ्गा जस्तै। सुन्निएको ठाउँमा झन् बेसरी थिच्छे। तिम्रो हात कति नरम, तिमीले छुँदा नै आधा रोग नै निको भए जस्तै लाग्छ। त्यसलाई त काम गर्न नि आउँदैन।
एकैछिनपछि अञ्जलीले सुपको कसौरा लिएर बाहिर गइन् र सरिता रुमाल लिएर भित्र आइन्। देवकीले तुरन्तै कुरा फेरिन् र मुख बिगार्दै घाँटी समात्दै भनिन्,
कान्छीले त कस्तो अमिलो बेसारै बेसार गराउने नमिठो सुप ल्याइदिन् भने मेरो त घाँटी नै खसखस भयो, वाक वाक आउला जस्तै भयो। तैँले बनाएको सुप मात्र खान्छु म, त्यसलाई त पकाउन पनि आउँदैन, खालि किताब पढेर मात्र के गर्नु।
बेलुका भान्सामा संयोगले दुवैजनाको जम्काभेट भयो। सरिताले व्यङ्ग्य गर्दै भनिन्,
होइन, आमालाई नपच्ने कुरा त के जबरजस्ती खुवाउनु हौ? सुप त अलि राम्रो बनाउन सकिन्छ नि, किताबको पाना उसिनेर त हुँदैन होला त।
अञ्जली पनि दबेको रिस लिएर पड्किन थालिन्।
मैले बनाएको सुप भन्दा त तपाईँले सेकेर दुखाएको घुँडाले आमालाई बढी कष्ट भएको छ अरे। गएर मालिस गर्न सिक्नुहोस् पहिला, ढुङ्गा जस्तो हातले बिरामीलाई छुने हो र?
यो कुराले ठूलो रूप लियो। दुवैले एकअर्कालाई सासूलाई दुःख दिएको र मार्न खोजेको आरोप लगाए। बिरामी सासूको ढोका बाहिर दुई बुहारी बीच चर्को भनाभन भयो। देवकी भने ओछ्यानमै लडेर सन्तोषको सास फेर्दै बाहिरको झगडाको मधुर सङ्गीत सुन्दै मुस्कुराइरहेकी थिइन्। काठमाडौँको जग्गाको भाउ अकासिएको थियो। थानकोटमा देवकीको नाममा एउटा 4 आनाको राम्रो बाटो पुगेको खाली जग्गा थियो। रमेश र सुरेशले त्यो जग्गा बेचेर सहरमा एउटा ठूलो डिपार्टमेन्टल स्टोर खोल्ने र सँगै मिलेर व्यापार गर्ने योजना बनाए। तर पैसा कसले राख्ने, जग्गा कसरी बेच्ने र व्यापार कसको नाममा हुने भन्ने विषयमा घरभित्र भयङ्कर तनाव सुरु भयो। देवकीलाई डर भयो कि छोराहरूको हातमा एकमुष्ट पैसा गयो भने उनीहरू आर्थिक रूपमा स्वतन्त्र हुनेछन् र आफ्नो नियन्त्रणमा सधैँका लागि गुम्नेछन्। उसले फेरि आफ्नो विषालु अस्त्र प्रयोग गरिन्। एक दिन भान्सामा सरितासँग साग केलाउँदै कानेखुसी गरिन्।
ए जेठी, कान्छी र सुरेशले त त्यो जग्गा बेचेर छुट्टै व्यापार गर्ने र बिस्तारै छुटेर बस्ने योजना पो बनाउँदैछन् रे। तैँले जसरी हुन्छ रमेशलाई भनेर त्यो जग्गाको पैसा आफ्नो हातमा पार्नुपर्छ है। कान्छी त बाटी पो छे त, पैसा कुम्ल्याएर हिँड्यो भने भोलि त तर तेरा छोरा त सबै सडकमा आइपुग्छौ।
सरिता आत्तिन्। त्यही दिन दिउँसो घाम ताप्ने बहानामा देवकीले अञ्जलीलाई छतमा लगेर भनिन्,
ए कान्छी, जेठीले त रमेशलाई पुरै मुठीमा राखेकी छे। त्यो जग्गा बेचेर सबै पैसा आफ्नो नाममा पास गराउन खोज्दै पो छे रे त। तिमीहरूलाई त सुकुरै नदिने कुरा गर्दैछन्। आफ्नो र सुरेशको हक खोज्न चाहिँ पछि नपर्नु है। म त तिमीहरूकै पक्षमा छु। म मरेपछि तिमीहरूको हालत चाहिँ के होला?
यो सुनेपछि दुवै बुहारीले आफ्नो आफ्नो श्रीमानलाई ओछ्यानमा दबाफ दिन थाले। राति राति बन्द कोठाभित्र श्रीमान श्रीमतीका झगडाहरू हुन थाले। रमेशले सुरेशलाई बाठो भएर मलाई सिध्याउन खोजेको भन्न थाल्यो। सुरेशले रमेशलाई जेठो भएर पनि लोभ भएको र श्रीमतीको इसारामा नाचेको आरोप लगायो। दाजुभाइको बीचमा सम्बन्ध यति बिग्रियो कि घरमा अब बोलचाल मात्र बन्द भएन। दुई बुहारीले एउटै भान्सामा खाना पकाउनै छोडे। एउटै घरमा एउटै छानामुनि दुईवटा चुलो बल्न थाले। घर अब घर रहेन, रणभूमि बन्यो। एक शनिबारको दिन बिदाको दिन भएकोले सबै घरमा थिए। घरको वातावरण बारुद जस्तै थियो, जसमा केवल एउटा झिल्कोको आवश्यकता थियो। भान्सा सफा गर्ने क्रममा अञ्जलीले आफ्नो माइतीबाट ल्याएको उसकी स्वर्गीय हजुरआमाले दिएको एउटा महँगो र सुन्दर सिसाको फुलदानी सरिताको हातबाट खसेर फुट्यो। सरिताले जानाजान फुटाएकी थिएनन्, तर उसले सरी पनि भनिन्। अञ्जलीको सब्रको बाँधै टुट्यो।
दिदी, तपाईँलाई मेरो सम्मान देख्नै नहुने होइन? अस्ति माइतीको कोसेलीमा अपमान गर्नुभयो, आज मेरो हजुरआमाको चिनो फुटाउनु भयो। सधैँ मेरो नोक्सान मात्र गर्नुहुन्छ तपाईँ।
अञ्जलीले अनुहार रातो बनाएर चिच्याइन्। सरिता पनि 10 वर्षको दबेको रिस र सासूले भरेको विष लिएर पड्किन्।
ए, त ठुली पल्टिन्छस्? मेरो घरमा आएर मलाई थर्काउँछस्? तैँले र तेरो पहिले आमाको सम्पत्ति हडप्न खोजेको मलाई सबै थाहा छ। सासू मेरो हातमा छ भन्दैमा मलाई सिध्याउन खोज्छस्? त जस्तो नकचेर त मैले आजसम्म देखेको पनि छैन।
झगडा यति उग्र भयो कि दुवैले एकअर्कालाई औँला ठड्याएर सराप्न थाले। आवाज सुनेर रमेश र सुरेश पनि दौडिँदै त्यहाँ आइपुगे।
श्रीमतीहरूको पक्ष लिँदा लिँदै दाजुभाइ बीच हात हालाहालको स्थिति आयो। सरिताले भुइँमा बसेर रुँदै भनिन्,
अब यो घरमा यसको अनुहार हेरेर म एक पल पनि बस्न सक्दिनँ। भोलि नै वकिल बोलाएर जग्गा र घर आधा आधा हुनुपर्छ। म अंश लिएर निस्किन्छु।
अञ्जलीले पनि आँसु पुस्दै कठोर हुँदै सहमति जनाइन्।
मलाई पनि तपाईँ जस्तो विषालु, जाली र लालची जेठानीसँग बस्नु पनि छैन। आजै छुट्यौँ।
यति बेला देवकी भर्याङबाट हस्याङ फस्याङ गर्दै तल झरिन्। उसले बिचैमै आएर नक्कली आँसु झार्दै र छाती पिर्दै रुन थालिन्।
ए भगवान, मेरो आँखा अगाडि मेरो घर भत्कियो। मैले यिनै दिन देख्नको लागि यत्रो छोराहरू हुर्काएको थिएँ र यी कुलङ्गार बुहारीहरूले मेरो हंसले बास गरेको घरै फोडे। बरु मलाई मरण दे भगवान।
तर भित्रभित्रै उनी निकै खुसी थिइन्। उनको मास्टर प्लान सफल हुँदै थियो। छोराहरू विभाजित भएपछि उनीहरू कमजोर हुनेछन्, जग्गा बेच्ने कुरा रोकिनेछ, उनीहरू आर्थिक रूपमा आमाकै निर्भर हुनेछन् र सम्पूर्ण शक्ति उनकै मुठीमा सुरक्षित रहनेछ भन्ने उनलाई पक्का थियो। आइतबार बिहान घरमा शमशानको जस्तो डरलाग्दो शून्यता छाएको थियो। भान्सामा भाँडाकुँडा, टिभी, फ्रिज, दराज सबै बाँडफाँड गर्न तयारी हुँदै थियो। अञ्जली आफ्नो कोठामा निराश भएर सुटकेस प्याक गर्दै थिइन्। उसको मन असाध्यै भारी थियो। अचानक उसलाई याद आयो कि हिजो राति सासूको कोठामा उसले आफ्नो मोबाइलको चार्जर छोडेकी थिइन्। चार्जर लिन भनी ऊ सासूको कोठाको ढोकामा पुगिन्। ढोका थोरै खुल्ला थियो। भित्रबाट देवकी कसैसँग फोनमा कुरा गरिरहेकी थिइन्। अञ्जलीले ढोका धकेल्नै लाग्दा सासूको कुरा सुनेर उसको हात त्यही रोकियो। देवकी आफ्नै दिदीसँग कुरा गर्दै थिइन्। देवकी फोनमा भन्दै थिइन्,
हो दिदी, बल्ल छुट्टिने भए। आज वकिल आउँदैछन्। यिनीहरू दुईजना मिलेर बसेका भए त भोलि म बुढीलाई कसले गन्थ्यो र? दुवै पढे लेखेका, बाठा पनि छन्। दाजुभाइको यस्तो राम्रो मेल थियो। दुवै बुहारी मिलेको भए त मलाई वृद्धाश्रममै पुर्याउँथ्यो होला। साँचो पनि बुहारीको हातमा जान्थ्यो, सम्पत्ति पनि उनीहरूकै हातमा। त्यसैले त मैले सुरुदेखि नै यिनीहरूलाई लडाइदिएँ।
फोनको अर्को तर्फबाट केही आवाज आयो। देवकीले ठुलो स्वरमा हाँस्दै फेरि भनिन्,
अनि कहिले जेठीलाई उचाले, कहिले कान्छीलाई, कहिले छोराहरूलाई नि उचाले। ती लाटेहरूलाई लाग्छ कि उनीहरू एकअर्काको कट्टर दुश्मन हुन्। जेठीलाई लाग्छ कान्छी खराब, कान्छीलाई लाग्छ जेठी खराब। तर उनीहरूलाई चलाउने रिमोट त मेरो हातमा पो छ नि दिदी। जेठीलाई घरको साँचो दिएर फकाए, तर असली तालचा त मैले उनीहरूको दिमागमा लगाइसकेको छु। अब छोराहरू छुटेपछि कमजोर हुन्छन्, सम्पत्ति मेरै नाममा रहन्छ अनि दुवै बुहारी मेरो चाकडी गर्न बाध्य हुनेछन्। मुठीको साँचो त मेरै हातमा छ नि दिदी।
यो कुरा सुनेर ढोका बाहिर उभिएकी अञ्जली छाँगाबाट खसे जस्तै भयो। उसका हात खुट्टा कामे, मुटुको ढुकढुकी यति बढ्यो कि सास फेर्नै गाह्रो भयो। 6 महिनादेखि आफूले भोगेको मानसिक तनाव, जेठानीले भोगेको 10 वर्षको अमानवीय खटाई र दाजुभाइ बीचको दुश्मनी र घरमा भएको यो महाभारतको पछाडिको मास्टर माइन्ड आफ्नै रुन्चे र बिचरी सासू रहेछन् भन्ने सत्यले उसलाई स्तब्ध बनायो। उसले हतार हतार खल्तीबाट आफ्नो मोबाइल निकालिन्, भोइस रेकर्डर अन गरिन् र सासूले बोलेका अन्तिम केही वाक्यहरू काप्दै गरेको हातले रेकर्ड गर्न थालिन्। अञ्जली काप्दै सिधै सरिताको कोठामा गइन्। सरिता आफ्नो सुटकेसमा लुगा प्याक गर्दै थिइन् र उसका आँखा रोएर सुन्निएका थिए। अञ्जलीलाई देखेर सरिताले झर्किँदै भने,
फेरि यहाँ पनि झगडा गर्न आइस? पुगेन तेरो मनको धोको? जा, आजदेखि तँ नै राजा भइस्यो घरको, म निस्किँदैछु।
अञ्जलीले केही बोलिन। उसले सुटकेसमाथि आफ्नो मोबाइल राखिन् र भोइस रेकर्ड प्ले गरिन्। देवकीको त्यो कुटिल आवाज, त्यो क्रूर हाँसो र षड्यन्त्रका शब्दहरू कोठामा गुन्जियो। रेकर्डिङ सुनेर सरिताको अनुहारको रङै उड्यो। उसका हातबाट लुगा खसे। ऊ ती भुइँमा थचक्क बसिन्। 10 वर्षसम्म आफूले सासूलाई भगवान मानेर गरेको सेवा, सासूको कुरा सुनेर कान्छीलाई दिएको दुःख, माइतीको कुरा सुन्दा सहेको पीडा र आफूले पाएको धोका उसले एकैछिनमा बुझिन्। उसको अहम र घमण्ड सिसा जस्तै फुट्यो। उसलाई महसुस भयो कि ऊ त केवल एउटा गोटी थिइन्। दुवै बुहारीका आँखा जुधे। त्यहाँ अब रिस थिएन, ईर्ष्या थिएन, केवल पश्चाताप, सत्य बुझेपछिको शून्यता र एउटै पीडाको धागो थियो। सरिताले अगाडि बढेर अञ्जलीको हात समातिन्। दुवैले एक अर्कालाई कसिलो अँगालो हाले र वर्षौंदेखिको पीडा पखाल्दै क्वाँ क्वाँ रोए। दिउँसो 2 बजे रमेश र सुरेश वकिल लिएर घरको अंश बढ्न कागज बनाउन आइपुगे। देवकी बैठक कोठाको सोफामा निकै मलिन र दुखी अनुहार बनाएर बसेकी थिइन्।
ल अब जे हुनु भइहाल्यो, घर फुट्ने नै भयो, खोइ म साइन गरिदिन्छु,
देवकीले नाटक गर्दै भनिन्। त्यही बेला भान्साको ढोका खुल्यो। सरिता र अञ्जली एउटै ठूलो थालमा चिया र नास्ता बोकेर सँगै बैठक कोठामा आए। उनीहरूको अनुहार शान्त थियो, आँखामा गहिरो आत्मविश्वास थियो। सरिताले चियाको थाल टेबलमा राखिन् र वकिललाई हेर्दै स्पष्ट स्वरमा भनिन्,
वकिल साहब, तपाईँले दुःख पाउनुभयो, तपाईँ जान सक्नुहुन्छ है। यो घरमा अब कुनै अंशबण्ड हुँदैन।
रमेश, सुरेश र देवकी तिनैजना आश्चर्यचकित भए। देवकीको अनुहारमा अलिकति डर देखियो। अञ्जलीले अगाडि सरेर सासूलाई सिधा हेर्दै भनिन्,
आमा, हामीलाई हाम्रो वास्तविक दुश्मन को हो भनेर बल्ल थाहा भयो। हामी चाहिँ दुवैजना लडिरहेका थियौँ, तर लडाउने मान्छे त तपाईँ पो हुनुहुँदो रहेछ। तपाईँले हामीलाई चाहिँ फुटाएर आफ्नो मुठी बलियो बनाउन खोज्नु भएछ, तर तपाईँले बिर्सिनु भयो कि घरको जग र इँटा साँचोले होइन, विश्वास र मायाले बन्छ। अब हामी भत्किएको यो पर्खाल फेरि जोड्दैछौँ।
सरिताले आफ्नो कम्मरमा झुन्ड्याएको घरको साँचोको झुप्पो निकालिन्। उसले त्यो साँचो देवकीको अगाडि टेबलमा बजार्दै राखिन् र भनिन्,
आमा, यो साँचो तपाईँको जिम्मामै राख्नुहोस्। मलाई हिजोसम्म लाग्थ्यो यो साँचोले मलाई घरको मालिक बनाउँछ, तर यसले त मलाई सिर्फ कैदी पो बनाएको रहेछ। हामीलाई घर चलाउने साँचो होइन, शान्तिले बस्ने घर चाहिएको थियो। आजदेखि हामी दुई बुहारी एउटै भान्सामा खाना पकाउँछौँ र एउटै परिवार भएर बस्नेछौँ। तपाईँलाई मन छ भने हाम्रो भान्सामा खाना खान आउनुहोला।
दुई बुहारी मुस्कुराउँदै आफ्नो आफ्नो श्रीमानहरूको हात समाते र भान्सातिर लागे। रमेश र सुरेश जो सत्य बुझेर अवाक भएका थिए, उनीहरू पनि आफ्ना श्रीमतीहरूको पछाडि लागे। देवकी एक्लै त्यो ठूलो बैठक कोठामा बसिरहिन्। अगाडि टेबलमा साँचोको झुप्पो पल्टिएको थियो। उसले सम्पत्ति र साँचो त पाए, तर सधैँका लागि आफ्नो परिवार, छोराहरूको विश्वास र बुहारीहरूको सम्मान गुमाइन्। ऊ रित्तो र शक्तिहीन भएर त्यो फलामको साँचोलाई हेरिरह्यो। उता घरको भान्सामा फेरि एकपटक महिनौपछि दुई बुहारी सँगै हाँसेको मधुर र न्यानो आवाज गुन्जियो। भान्सामा पाक्दै गरेको चियाको बास्नाले घरको चिसोपनलाई सधैँको लागि उडाइदिएको थियो। साँच्चै नै एउटा भयानक मानसिक युद्ध सकिएको थियो र एउटा परिवारको वास्तविक जन्म भएको थियो। धन्यवाद।